Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले सानो इन्क्रिमेन्ट पाएका छौँ है। 6.5 पोइन्ट्सको चाहिँ आजको इन्क्रिमेन्ट छ भने आजको ट्रेडिङ भोल्युम एकदमै नै लो छ। आज 5.6 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ, रिसेन्ट टाइमको सबैभन्दा लो भोल्युम है। हिजोसम्म बजारमा 6 अरब प्लसको मिनिमम ट्रेडिङ भोल्युम पाइराखेका थियौँ भने आज चाहिँ 5.6 अरबको मात्र ट्रेडिङ भोल्युम आएको देखिन्छ है। र बजारले चाहिँ कन्टिन्यू है यो लेभलबाट चाहिँ एउटा ट्राई गरिराखेको छ मोमेन्टम दिनको लागि, एउटा बुलिस साइडतिर जानको लागि, तर ओभरअलमा हामीलाई भोल्युमले नै सपोर्ट गरिराखेको छैन। बारम्बार बजारले रिसेन्ट डेजमा के गरिराखेको छ भन्दा 2790देखि 2810को लेभलसम्म एउटा ट्राई गर्ने पुस र यो लेभललाई चाहिँ भोल्युमै नआउने, ओभरअल एउटा लिक्विडिटी जुन बजारलाई चाहिएको छ त्यो लेभलको लिक्विडिटी चाहिँ बजारमा इन्टर भइराखेको छैन भन्ने कुरा चाहिँ रिसेन्ट टाइमको हामीलाई क्यान्डल स्टिकहरूले पनि देखाइराखेको छ र ओभरअल भोल्युमले पनि देखाइराखेको छ है त। सो आज ओभरअल ट्रेडिङ भोल्युम एकदमै कम आएको छ होइन। कतिपय स्टकमा चाहिँ जस्तै युएमएचएलमा आज सेलिङ थियो, 4 पर्सेन्टेजले झरेको छ होइन। अरू लगायतका मिनिमल फ्लक्चुएसन्स आएको स्टकहरू पनि छ, जस्तै टप 10 गेनर्स, सरी टप 10 टर्नओभरमै जाने हो भने पनि आज टप 10को स्टकको चाहिँ जम्मा 11 करोडको मात्रै ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट ट्रेडिङ भोल्युम नै छ। तर बजारले चाहिँ ओभरअल अब बजार एउटा डिमान्ड जोनमा भएको हुनाले है यो डिमान्ड जोनबाट चाहिँ एउटा सर्टन लेभलको पुस दिन चाहिँ ट्राई गरिराखेको छ, तर यो डिमान्ड जोनमा हुँदा पनि त्यो लेभलको एग्रेसिभ बाइङ प्रेसर्सहरू चाहिँ स्टिल पनि आएको छैन भन्ने कुरा चाहिँ हामीलाई भोल्युमले इन्डिकेट गरिराखेको छ है त। सो आजको भिडियोमा हामी अब एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा डिस्कस गर्नेछौँ है। Overall hourly time frame, daily time frame के छ, ओभरअल इन्डिकेटर्सहरूले कस्तो पर्फर्मेन्स दिइराखेको छ, अब नयाँ के आउन सक्छ चेन्जेसहरूदेखि लिएर आजको ब्रोकरको बाइङ सेलिङ के छ, त्यो कुराहरू हामी आज सबै नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ यहाँनिर स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरू सबैजनाले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल अब हामी फर्स्टमा चाहिँ हाम्रो आवरली टाइम फ्रेममा जाउँ है त, के छ बजारको माहौल। ल प्रेजेन्ट कन्डिसनमा हामीले ओभरअल चाहिँ आवरली टाइम फ्रेममा मार्केटलाई हेर्छौँ भने मार्केट एउटा सपोर्टको रिजनतिर चाहिँ इन्ट्री लिइसकेको छ होइन। अब लगभग लगभग यो पोइन्टबाट चाहिँ एनी टाइम बजारमा रिभर्सल आउन सक्छ अहिलेको पोइन्ट्सबाट होइन। लगभग लगभग अब यो डाउनवार्डको हेर्ने भने पनि अलमोस्ट अहिलेको रिजनबाट 2% जस्तो ग्याप चाहिँ छ होइन। सो यो लेभलसम्मको टेस्टहरू पनि आउन सक्छ बजारमा, किनभने यो भनेको एउटा गुड सपोर्टको एरिया हो र यही लेभलबाट चाहिँ बजारमा एउटा मजाको मोमेन्टम, एउटा मजाको बाउन्स चाहिँ एनी टाइम हामीले चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है भन्ने खालको सेन्टिमेन्ट्स चाहिँ रिसेन्ट टाइमको बजारबाट छ। अलिकति लिक्विडिटी, अलिकति भोल्युमले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने छ, त्यो चाहिँ अलिकति हामीले ल्यागिङ नै पाइराखेका छौँ है त। ल अब के छ त डेली टाइम फ्रेममा हामीले हेर्ने भने डेली टाइम फ्रेममा पनि सिमिलर सेन्टिमेन्ट छ। अब सपोर्ट एरिया नजिक नजिक आउँदै गर्दा अलिअलि बाइङ प्रेसर्सहरू जेनेरेट भइराखेको छ। जस्तै एकदमै लो भोल्युममा पनि अब सेलरहरू अलिकति कम भएर नै मार्केट पुस भइराखेको छ है, यति सानो भोल्युमले पनि। भनेपछि यो लेभलबाट चाहिँ सबैजनाले होइन, मेजोरिटी भनौँ न, अब 50% भन्दा बेसी मान्छेहरूले चाहिँ ओभरअलमा चाहिँ के एक्सपेक्ट गरिराखेका छन् भन्दाखेरि चाहिँ यो लेभलबाट चाहिँ एउटा बाउन्स आउन सक्छ। यो बाउन्स आइसकेपछि चाहिँ हामीले यो लेभलतिरको रिजेक्सन्स पाइयो भने चाहिँ त्यति बेला चाहिँ सेलिङको लागि सोच्ने भनेर ओभरअल सबैजनाको माइन्डसेटमा मेजोरिटी होइन, 50को ठाउँमा 51% भए पनि ओभरअल जे होस् बाइङ सेन्टिमेन्ट या नबेचौँ भन्ने खालको सेन्टिमेन्ट चाहिँ रिसेन्ट टाइममा अलिकति हाई देखिन्छ in comparison to selling sentiment है त। रिसेन्ट टाइमको डेली टाइम फ्रेमले त्यही बताइराखेको छ। मेजर चेन्जेस त केही पनि नै देखिँदैन मार्केटमा होइन, किनभने मार्केटले एउटा कन्टिन्यू पुस दिन ट्राई गर्दाखेरि भोल्युम आइराखेको छैन। हिजो पनि सिमिलर थियो मोमेन्टम, आज पनि 2800को लेभल चान्चुनसम्म त मार्केटले टेस्ट दिएको हो होइन, 2795 अराउन्ड होइन, राउन्ड अफमा 2800 नै कन्सिडर गर्न सकिन्छ, तर पनि बजारले त्यो लेभलको भोल्युम चाहिँ लिन सकेन भनौँ न है। र आज आरएसआई हेर्ने भने 42को लेभलमा चाहिँ एग्रेसिभ ट्रेडिङ पर्सपेक्टिभबाट हामीलाई बाइङ सिग्नल छैन होइन। अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने स्टिल यहाँ पनि एकदमै ड्राई भोल्युम पाइराखेको छौँ। अलिकति बजारलाई भोल्युम चाहिँ चाहिने नै देखिन्छ, एकदमै इम्पोर्टेन्ट की फ्याक्टर नै अहिलेको लागि चाहिँ हाम्रो ट्रेडिङ भोल्युम बनेको छ। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने अब सेलिङ सिग्नल स्टिल पनि भ्यालिड छ, बिस्तारै बिस्तारै यो नेगेटिभ हिस्टोग्राम जुन थियो यो चाहिँ फेड आउट हुँदै हामीले गइराखेको पाइराखेका छौँ। सो होपफुल्ली अब बिस्तारै बजारले 2850 80को रिजनतिर पुगेर चाहिँ एउटा सस्टेन दियो भने ओभरअल सबै नै इन्डिकेटरबाट चाहिँ बाइङ सिग्नल आउँछ भन्ने कुरा चाहिँ हामीले देखिराखेका छौँ है। अब यस्तो बेलामा इन्डिभिजुअल स्टकलाई फोकस त गर्नु परि नै हाल्यो होइन। आफ्नो तपाईँहरूले चाहिँ स्टक छुट्याउनु पऱ्यो, यो चाहिँ मेरो लङ टर्म स्टक हो, यो चाहिँ म घट्दै जाँदा पनि म एभरेजिङ गर्छु, यो चाहिँ मेरो मिड टर्म स्टक हो, जस्तै प्रफिट छ भने यो लेभल, लस छ भने यो लेभलमा म एक्जिट लिन्छु, यो चाहिँ मेरो एकदमै क्विक स्टप लस ट्रेड हो, यो लेभलभन्दा बिलो गयो भने चाहिँ म स्टप लसै गर्छु भनेर चाहिँ त्यस्तो स्ट्राटेजीले चाहिँ आफ्नो स्टकहरू चाहिँ हजुरहरूले आइडेन्टिफाई गर्नु पऱ्यो है त। अब बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा हामी अलिकति तल नै छौँ स्टिल पनि है। सो अहिलेको लागि क्लियरली सबै इन्डिकेटरलाई हेर्ने हो भने पनि इन्डिकेटरकै पर्सपेक्टिभबाट चाहिँ हामीलाई बाइङ सिग्नल्स चाहिँ आएको देखिएन है त। ल अब नेप्सेको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन। मेजर चेन्जेस त स्टिल पनि केही छैन, किनभने डिमान्ड जोन नजिकै छ, यही लेभल आसपास बजार खेलि नै राखेको छ। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो पनि हामी हेरौँला। त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरू चाहिँ हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ हजुरहरूले एडभाइजरीको लागि अर कन्सल्टेसन्सको लागि भनेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामी depending on market particular stock नै पिक गरेर ट्रेड गर्छौँ, त्यही अनुसारको हामी स्ट्राटेजीहरू पनि युज गर्छौँ है त। ल अब मार्केटमा आज के भएको थियो त है, सब इन्डेक्सलाई ट्र्याक गरौँ हामीले। आजको ब्याङ्किङ इन्डेक्स बढेको छ, डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, फाइनेन्स पनि एकदमै सानो पोइन्टले है, कुनै पनि 1% प्लसले आज बढेको नै छैन, सबै सेक्टर नै बढेको छ भनेर बुझ्न सकिन्छ होइन। आज 142 स्टकमा चाहिँ इन्क्रिमेन्ट पाएका थियौँ हामीले होइन, सबै नै कुनै पनि सेक्टर आज घटेको चाहिँ हामीले पाएनौँ है त। र 142 स्टकमा इन्क्रिमेन्ट छ भने 107वटा स्टक आज घटेका छन् है। सबै स्टकहरूमा केही न केही चेन्जेस छ भने आज अनचेन्ज पोजिसनमा कुनै पनि स्टक छैन। टप 10 गेनर्समा हेर्ने भने सानबीमा छ 7%, pure energy 6%, EHPL 4.5, city hotel 3.5, BPCL 3.22, USLB 3.13, सप्तकोशीमा 2.8 र आरएफपिएलमा चाहिँ 2.69%को इन्क्रिमेन्ट छ। र ड्रपको कुरा गर्ने हो भने आज एनएबिबिसीले लिड गरेको रहेछ ड्रपमा है 6%। युएमएचएलमा पनि आज विथ भेरी हाई भोल्युम अलिकति सेलिङ प्रेसर्सहरू देखिएको छ, 4%को ड्रप छ है। युएनएचपिएलमा 2.72, केपिसिएलमा 2.4, युएलएचसीमा 2.2 र एमइएचएलमा 2% र डोल्टीमा चाहिँ 1.97%को फल हामीले पाएका छौँ है त। र आज एकदमै कम ट्रेडिङ भोल्युम आउँदा पनि सबैभन्दा धेरै भोल्युम आएको भनेको युएमएचएल छ है, 31 सिआरको ट्रेडिङ भोल्युम छ यसमा। एचडिएलमा 28 करोड, हाम्रो राधीमा 20 करोड, बिपिसिएल 17, माउन्टेन इनर्जीमा पनि 17 है, राम्रो इन्क्रिमेन्ट देखाएको थियो दुइटै स्टकहरूले। हिमालयन इन्सुरेन्स 17 करोड, एनआरआइसी 14, पिएमएचपिएल 14, एनआरएनमा 11 करोड र शिवम सिमेन्ट्समा पनि 11 करोडको आजको ट्रेडिङ भोल्युम हामीले पाएका छौँ। अब हामी न्युजहरू केही छ मेजर भने एकचोटि हेरौँ है। न्युजहरू मेजर के छ त, नाडा अटो सोको बारेमा छ होइन। मार्केट अलिकति बढेको कुरा देखिन्छ यहाँ है, अरू केही पनि छैन है त। प्रि ओपन सेसनमा करिब एक अङ्कले मार्केट घटेको थियो रहेछ आज। ल अब मेजर बायर सेलरहरूको के छ आजको अवस्था, ब्रोकरहरूको हामीले ट्राई गरौँ है त। ल अब फर्स्टमा हाम्रो ओके नासा सेक्युरिटिजमा के छ भन्दाखेरि आज सिमिलरै देखिएको छ होइन, त्यस्तो मेजर चेन्जेस केही छैन। ल 58लाई पनि हामीले ट्राई गरौँ। 45को के छ, ओके 10 करोड जतिको सेलिङ रहेछ है। सो 45लाई पनि हामीले हेरौँ। आर्या तारा सिमिलर, नो चेन्जेस, भिजनमा पनि सिमिलर छ। र सानी सेक्युरिटिज 42मा अलिकति बाइङ देखिन्छ। सुमेरुमा त म्यासिभ सेलिङ छ 39 नम्बरमा, यसलाई पनि ट्राई गरौँ है। अनलाइन सेक्युरिटिजमा के छ आज भन्दा सिमिलर छ। क्यापिटल म्याक्समा पनि अलिकति सेलिङ छ 62, यसलाई पनि ट्राई गरौँ। 56मा सिमिलर छ, हाम्रो डाइनामिक मनीमा पनि सिमिलर छ है त। ल हाम्रो 58, 45, 42, 39 र 62लाई चाहिँ हामीले हेरौँ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि हामी फर्स्टमा चाहिँ 58लाई नै हेरौँ। 58ले आज केपिसिएल किनेको पनि छ, बेचेको पनि छ। एलइसी किनेको छ, एलइसी बेचेको त्यति धेरै छैन है। ल मेजर बाइङ के छ हामीले देखि नै हाल्यौँ। अर्को 45 नम्बर ब्रोकर हाम्रो इम्पेरियल सेक्युरिटिजबाट चाहिँ के भएको छ हेरौँ है त। ल इम्पेरियल सेक्युरिटिजको कुरा गर्ने हो भने अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले माउन्टेन इनर्जी र केबिएलमा चाहिँ ठुलो सेलिङ पायौँ है, अरूमा त्यस्तो एग्रेसिभ सेलिङ छैन। 42मा के छ, 42ले चाहिँ आज युएमएचएल अलिकति बेचेको देखिन्छ है सानी सेक्युरिटिजले। र प्रभुले चाहिँ के गरेको छ भन्दा 39,000, सरी प्रभु चाहिँ 39,000 युनिट्स किनेको छ है त।
अर्को अब हाम्रो 39लाई हेरौँ, योबाट पनि ठुलो सेलिङ थियो आज होइन, सबैभन्दा ठुलो आज। ओके, सुमेरु सेक्युरिटिज प्राइभेट लिमिटेडबाट आएको रहेछ युएमएचएलमा सेलिङ, 12 करोडको सेलिङ आएको छ भने जम्मा 4 करोडको बाइङ आएको देखिन्छ है त यो स्टकमा चाहिँ। अर्को 62 नम्बर होइन, यो चाहिँ मेजर ओभरअल युएमएचएल एकदमै ठुलो किता होल्ड गरेर राख्ने ब्रोकर छ, लगभग 20-22 लाख किता कति छ होइन। यहाँबाट चाहिँ के छ भन्दा 60,000 किताको बाई छ भने 1,10,000-12,000 किताको चाहिँ हामीले सेलिङ पाएको देखिन्छ है त। ल, अब ब्रोकरको स्टक होल्डिङहरू के के छ हजुरहरूको अहिले क्वेरिजहरू हामी त्यो पनि आज 3 मन्थ्सको टाइम फ्रेममा हेरौँला। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ हजुरहरूले मजाले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ 50%सम्म। So you can use that है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नतर्फ नै लागौँ है। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्नको लागि चाहनुहुन्छ भने हाम्रो एडभाइजरी कन्सल्टेसन्समा चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा you can contact us है त। ल, न्युएस्ट कमेन्ट्समा हेरौँ, त्यसपछि टप कमेन्ट्समै जाउँ है त। सो नमस्ते, अपीको सेलिङ टार्गेट thank you भन्नुभएको रहेछ, you're welcome है। अपी पावरको लागि सेलिङ टार्गेट 320सम्मको देखिन्छ है। सप्तकोशीको एनालाइसिस भन्नुभएको छ। ल, एसएपिडिबिएल सप्तकोशीमा के छ त? ल, सप्तकोशीको सस्टेन ठिकै नै छ है। फर्स्ट टार्गेट 930को हुन्छ भने सेकेन्ड टार्गेट 1000को हुन्छ यसमा। युएमएचएलको broker holding please thank you भन्नुभएको रहेछ, you're welcome है। ल, युएमएचएलको रिसेन्ट टाइमको होल्डिङमा के छ? ल, रिसेन्ट टाइमको एकदमै 3 मन्थ्सको मात्रै हेर्दा पनि 62 नम्बरको छ 5,40,000 किता है। सो मेजर लङ्गर टाइम फ्रेममा त युएमएचएलमा यसकै होल्डिङ देखिएको छ। ओके, 27 लाख किता चान्चुनको रहेछ है, तर 470को छ है एभरेज, त्यो कुरा पनि ख्याल गरौँ है त। एकै दिनमा त्यसरी बेच्न त सम्भव हुँदैन ब्रोकरहरूलाई पनि होइन, ठुल्ठुलो किता होल्ड भइसकेपछि होइन। अब लास्ट 62मा चाहिँ 6 महिनामा 500को छ है। सो आज अलिकति धेरै ड्रप भएको हुनाले हजुरहरूको मैले यो चाहिँ अलिक हेरिदिएँ है। सर नमस्ते सर, एनएचडिएल कतिसम्म होल्ड गर्ने, thank you भन्नुभएको छ। एनएचडिएलको लागि 760को एरिया जुन छ यो, यसलाई चाहिँ ब्रेक गर्छ भने 840 to 80को टार्गेटमा हेर्न मिल्छ तपाईँले है। सो ओभरअलमा ठिकै छ पोजिसन, यसलाई ब्रेक गरेन भने चाहिँ एक्जिटको लागि हेर्ने है। गुड एनालाइसिस सर, केबिएल 22 अलि हतार गरेको जस्तो लाग्यो, के हुन्छ होला भन्नुभएको छ। कुमारी ब्याङ्कमा नर्मल्ली हेर्दाखेरि ठिकै नै छ। तपाईँको बाइङ जोन भनेको 195 to 200को होइन, first major buying zone almost 190 to 200 नै सेट गर्न पनि मिल्छ है। र 220देखि 30को चाहिँ तपाईँको टार्गेट लेभल 1 हुन्छ कुमारी ब्याङ्कमा है। दाइ एनजिपिएल र एनआइसी एसियाको भनिदिनु न भन्नुभएको छ। एनजिपिएलको ओभरअल साइडवेज मोमेन्टममै छ, ठिकै देखिन्छ ओभरअल होइन। स्टिल पनि यस्तो प्यानिक खाले सिचुएसन छैन, मार्केटको जे छ ड्रप त्यही अनुसार चलिराखेको छ। इनिसियली 440 to 60को टार्गेट छ। र एनआइसी एसिया अब राम्ररी बढेको, रिपोर्ट्सहरू अलिकति नराम्रो आयो, त्यसपछि एउटा ग्याप नै दिएर फल बनाएको छ। यसमा चाहिँ 330को स्टप लस बन्छ भने 400को टार्गेट है एनआइसी एसियामा। बिग फ्यान सर, युएमआरएच र केपिसिएलको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। ल ठिक छ। ल युएमआरएचको 6 मन्थ्सको 28 लाख किता देखिन्छ है। अनि केपिसी ओ सरी 28 नम्बर ब्रोकरको चाहिँ थियो है, 28 लाख किता थिएन है युएमआरएचमा चाहिँ। केपिसिएलको चाहिँ 6 मन्थ्समा हेर्ने हो भने चाहिँ 4 नम्बरको छ 97 है। युएमआरएचको कति थियो म नै कन्फ्युज भएँ है, 28 लाख भन्दा त। ल ओके, 28 नम्बरको चाहिँ 3,23,000 किता थियो रहेछ 674मा है युएमआरएचको चाहिँ। I watch your everyday video H4 availability, I am very impressed and found very helpful and well as informative भन्नुभएको रहेछ। Thank you so much है हजुरलाई। लभ your analysis, Shivam र एनआरएमको होल्डिङ बताइदिनु न भन्नुभएको छ। ल ठिक छ, आज धेरैजनाको होल्डिङ क्वेरिज रहेछ है। ल शिवम सिमेन्ट्सको के छ 6 मन्थ 77 नम्बरसँग त 35सम्म त नम्बरसँग चाहिँ राम्रो होल्डिङ देखिन्छ है। कति किता छ कति रेटमा छ त्यो तपाईँहरूले त्यहाँ हेर्नु होला है। र नेपाल रिपब्लिक मिडियाको बारेमा हामीले यहाँनिर हेर्ने हो भने के छ 96 नम्बरको छ 1,19,000 किता, 28 नम्बरको छ 97,000 युनिट्स, 527 to 540को एभरेज रेट छ है त। एमइएचएलको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। ल एमइएचएलको बारेमा हेरौँ है त।
एमइएचएलको बारेमा हामीले ओभरअल हेर्छौँ भने अहिलेको प्रेजेन्ट कन्डिसनमा है, अब यसको सस्टेन ठिकै नै छ। एउटा जुन यो लेभलको बियरिस ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गर्यो, मजाले साइडवेज दिइराखेको छ, यो लोभन्दा माथि नै लो सेट गरेको छ। सिम्पली हामीले अलिकति होइन यो पर्सपेक्टिभबाट हेर्ने भने पनि अब नयाँ हाई चाहिँ जान सक्ने चान्सेसहरू पनि बन्छ। मार्केटको स्ट्रेन्थ वाइज नै चल्ने स्टक हो, त्यही भएर 490को रिजनलाई ब्रेक गर्न सकेन भने एक्जिट पोजिसन मिलाउनु पर्छ। स्टपलस रिजन 430को एरिया हुन्छ है त। बिएचएलको टार्गेट, बिएचएलमा के छ ल? बिएचएलमा क्विक गेन्स छ कि छैन हामीले त्यो कुरा हेरौँ है त। ल बिएचएलको केसमा हेर्ने भने 210देखि 20को टार्गेट भन्छ है। ग्रेट एनालाइसिस र एसएमबीको भनिदिनु न। एसएमबीको बारेमा चाहिँ अब सपोर्टको रिजन छ, सस्टेन गरेन भने 2210 बाइङ जोन 1 देखिन्छ, 2450को टार्गेट बन्न सक्ला है। अपी र एचआइडिसिएलको, अपीको मैले अघि नै मेन्सन गरिहालेँ है। एचआइडिसिएलको लागि तपाईँको टार्गेट 1 320सम्मको हुनसक्छ है। युएमएचएलको मैले मेन्सन गरिहालेँ अघि नै। एमएलबिएसको होल्डिङ, एमएलबिएस र क्रेस्टको, एमएलबिएसमा के छ ल? एमएलबिएसमा 4000 किता छ 45 नम्बरको है। हामी 6 महिनाको हेरिरहेको छौँ है, याद गर्नु होला। 16 नम्बरको छ 19,000 किता, 32को छ 15,000, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडमा है त। ऊर्जा भन्नुभएको रहेछ, ल ठिक छ। ऊर्जामा के छ हेरौँ है त। ल हिमालयन ऊर्जामा पनि ओभरअल सस्टेन त ठिकै नै छ जस्तो लाग्यो होइन। ट्रेन्ड लाइनमा के छ ल? ट्रेन्ड लाइनमा ठ्याक्कै आएको छ। अब नयाँ बाई गर्ने हो भने 220को स्टप लसमा 280को टार्गेट है। Is it valid applying IPO for 2 times first ए यो मिल्दैन है, एकपट्टि मात्रै गर्नु। Good analysis sir, thank you भन्नुभएको छ, you're welcome है। Saugat Nepalji thank you so much हजुरलाई for love reactions. Good analysis sir हजुर भन्नुभएको छ, thank you so much हाम्रो गजेन्द्र बस्नेतजी है। जिएमएलआई र एनएमआइसी, ल ठिक छ। जिएमएलआईको सिम्पली टार्गेट 1 2100को हुन्छ है। जिएमएलआई र हाम्रो एनएमआइसीको लागि पनि दुइटैले ब्रेकडाउन दिएको छ, 1530को जुन लोवर रिजन छ त्यही टार्गेट हुन्छ है त। एकदम राम्रो एनालाइसिस छ हजुरको भन्नुभएको छ, thank you so much है। सप्तकोशीको मैले अघि नै माथि उयो चाहिँ मेन्सन गरिदिएँ होइन। अब हामी होल्डिङ के रहेछ 6 महिनामा हेरिदिउँ है त। ल 58को छ 85,000 युनिट्स 1000को रेटमा है। फर्स्ट कमेन्ट भन्नुभएको छ दुईजनाले, thank you so much हजुरलाई है। जिएफसिएलको भनिदिनु न भन्नुभएको छ। ल जिएफसिएलको लागि बाइङ जोन 1मा छ स्टक है, 590को स्टप लस, 700देखि 740को टार्गेट 1, 800को टार्गेट 2, 860को टार्गेट 3 है त। Purna Bahadurji thank you so much for love reactions. Eliza नेपालजीहरूलाई पनि thank you so much. Bhupendra श्रेष्ठजीहरूलाई पनि thank you so much. खगेन्द्रजीहरूलाई पनि thank you so much. Shishir सूर्यवंशीहरूलाई पनि thank you so much है। र Shatrughan Badelji thank you so much हजुरलाई पनि। Saugat Nepalji thank you so much. र राई रुद्र सिंहजीहरूलाई पनि thank you so much for love reaction है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र हामीसँग रहेर ट्रेड गर्नलाई यहाँ दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। Happy trading.